साथीहरू, योभन्दा अगाडि तपाईले नेपालको एकीकरण, नेपालको ज्ञातकालहरू, मल्लकालहरूको बारेमा बुझ्नुभयो भने आउनुहोस् आज म नेपालको इतिहासको बारेमा भन्नेछु, सुन्नुहोस् है त। एसियाको ठूलो देशहरू चीन र भारतको बीचको हिमालको काखमा रहेको नेपाल इतिहास र यस क्षेत्रमा अन्य देशहरूको भन्दा फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेको देशहरू विदेशको अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूको नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि यहाँ पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूप बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथिकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपालको नाममा पहिले नै उल्लेखित अर्थ परिशिष्ट गरिएको छ। अर्थ परिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईसापूर्व 500-600 को बीचमा नेपालको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामहरू, विहेद, हुन्दु, आमन्दी लगायत देशहरूसँगै राखी चर्चा गरिएको थियो र मूल स्वामित्वकोमा विनय वस्तु नामको बौद्ध ग्रन्थ पनि नेपालको बारेमा चर्चा गरिरहेको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरूले व्यापारीहरूका साथ नेपालमा पसेका घटना उल्लेख गरेको छन्। महाभारतको वन पर्वतमा नेपाललाई विशेष देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थको आवश्यकता सूत्र र कटौताको अर्थलाई ईपू चौथो शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरेको छन्। यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले पनि आफ्नो इलाहाबाद अभिलेखमा अवशासन र कीर्तिपुर कुमाउँ नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेको छ भने यसपछिको प्राय सबै स्वतन्त्रहरूले नेपालको उल्लेखित स्वतन्त्र राज्यको रूपमा नै गरेको छन्। नेपालको शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएको अभिलेखमा नेपालको शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपालबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्ययुती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपना भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रो पौराणिक ग्रन्थहरूले उल्लेख गरेको छन्। हस्त साथीहरू, धन्यवाद। तपाईले नेपालको इतिहासको बारेमा कस्तो लाग्यो, तपाईलाई कस्तो लाग्यो, के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई। हस्, धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हस् त, धन्यवाद।